हामीले घरमै उपलब्ध हुने साबुन, ह्यान्डवास अथवा सेनिटाइजरले कसरी हामीले हात धुन सक्छौँ सबै कीटाणु मर्ने गरी त्यसको एउटा डेमो दिन जाँदैछु। र त्यसमा चाहिँ मैले यसलाई सेनिटाइजर अथवा ह्यान्डवास अथवा साबुनको रूपमा एउटा कलरको रूपमा यसलाई युज गर्दैछु। र हामीले यसरी यसलाई चाहिँ यो कलर साबुनलाई अथवा सेनिटाइजरलाई, ह्यान्डवासलाई हामीले यसरी लिन्छौँ। त्यसपछि त्यसलाई हामीले एउटा हत्केलाले अर्को हत्केलामाथि यसरी हामीले रगेट्छौँ र त्यसपछि दाहिनेले देब्रेकोमा यसरी हामीले मजाले मसाज गरे जसो गरी यसलाई मार्छौँ र त्यसै गरी यतातिर पनि हामीले मसाज गरे जस्तै मार्छौँ। र हजुरहरूले जुन यो कालो कलर देखिराख्नु भएको छ, यो कालो कलरले चाहिँ साबुन अथवा ह्यान्डवास कहाँ कहाँ पुग्यो भन्ने कुरा बुझ्छौँ। र त्यसपछि यसो गरेर यो औँलाहरू र यतातिरबाट पनि यो औँलाहरूलाई यसरी गर्ने र त्यसपछि बुढी औँलालाई यसरी हामीले मजाले माडिसकेपछि त्यसपछि अन्तमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा त्यसपछि अन्तमा हामीले यसरी यो साइडमा, यो साइडमा र यसरी हात माझ्नुपर्छ। र हजुरहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले यो प्रक्रियाबाट चाहिँ हात माझ्ने हो भने हाम्रो सबै हातका सबै भागहरू चाहिँ मजाले साबुन अथवा ह्यान्ड सेनिटाइजर अथवा चाहिँ ह्यान्डवासले हामीले सफा गरेर धुन सक्छौँ। र यसरी चाहिँ हामीले राम्रोसँग धोएको खण्डमा सबै कीटाणुहरू चाहिँ हामीले सजिलैसँग पखाल्न र त्यसबाट हामी बच्न सक्छौँ।